आँखा यी दुई आँखा तिम्रै लागि हो मेरो यो भाका।
एक सटिक भन्नुपर्दा प्रेम के होला जस्तो लाग्छ भन्ने मात्रै हो क्या।
प्रेम प्रेम नै जीवन हो।
ओके।
प्रेम त त्यो त फरक हो नि त, प्रेम त धेरै माथिको कुरा हो नि त। राई हो कि श्रेष्ठ हो, दुईजनामा एकजना चाहिँ हो कि।
ओ राई हो कि श्रेष्ठ?
तर मलाई चाहिँ अलिकति जेन्टल, धेरै नबोल्ने, गम्भीर टाइपको मान्छेहरूप्रति चाहिँ अलिकति बेसी अट्र्याक्टेड हुन्छ।
तपाईँको जीवनमा नि अहिलेसम्म कति प्रेम प्रस्तावहरू आयो होला?
मैले गनेर राखेको छैन।
ओ स्कुल अध्ययन गरेको बेला हुन्छ नि त्यो एजमा लभ पर्नु भएको थियो अरे हो?
अह, नेभर। म
यति राम्रो हुन्छ कसरी प्रेममा पर्नु भएको छ नि तपाईँ?
यस्तो हजुर पढेको छु, पढ्न त।
यदि आज यो सङ्गीत क्षेत्रमा नआउनु भएको भए होइन, अहिले के गर्दै हुन्थ्यो होला तपाईँ?
सायद म फेसन डिजाइनर बन्थेँ कि कसरी भन्ने होला।
नमस्कार दर्शकबिन, तपाईँ यतिखेर our Biratnagar.net OB magazine हेरिरहनु भएको छ र आज हामी प्रेमसँग प्रेमका कुरामा पक्कै पनि पछिल्लो समय निकै नै नाम दाम सबै थोक कमाउन सफल सुमधुर स्वरकी धनी मात्र नभएर उहाँ स्वरूपको पनि धनी हुनुहुन्छ, गायिका मेलिना राई। प्रेमसँग प्रेमका कुरामा यहाँलाई स्वागत छ।
Thank you Premji र ओबीटिभी हेरेर बस्नुभएका सम्पूर्ण मेरा प्रिय दर्शकहरूलाई मेरो नमस्ते।
प्रेम अभिवादन होइन त?
हजुर, या
कार्यक्रममै प्रेमसँग प्रेमका कुरा छ र आज हामी तपाईँसँग तपाईँको प्रेमका कुरा अनि प्रेमसँग कुराकानी गर्नेछौँ।
हजुर हजुर हजुर, एकदम एकदम प्रेमसँग प्रेमका कुरा एकदमै राम्रो लाग्यो यो जुन सोको नेम छ होइन, किनभने वास्तवमै प्रेमले नै यो संसार अडेको छ होइन।
कस्तो लागिरहेछ?
यो एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो सोको नाम चाहिँ।
हो हो हो,
हजुर, हजुरको नाम त्यही त राम्रो लाग्यो।
नामै प्रेम। अब कार्यक्रम पनि अब प्रेम भनेर ल्याएको छु मैले, त्यही भएर मैले आज तपाईँलाई निम्त्याएको छु प्रेमसँग प्रेमका कुरामा।
हजुर,
अब हामी ढिला नगरिकन प्रेमसँगै रिलेटेड क्वेसनहरू हामी गर्न गइरहेछौँ। हामी प्रेममै हाम फाल्न चाहन्छु म।
Okay, please please.
वास्तवमा तपाईँको विचारमा प्रेम के होला जस्तो लाग्छ?
हरेक मान्छेको आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो हेराइ हुन्छ होइन, मायाको बारेमा, प्रेमको बारेमा सबैको मान्छे अनुसार फरक फरक दृष्टिकोण हुनसक्छ। मेरो विचारमा चाहिँ प्रेम एउटा यस्तो फिलिङ हो जुन एकदमै निस्वार्थ छ होइन, र यो एउटा यस्तो सद्भाव हो जुन बिचमा चाहिँ कुनै प्रकारको कुनै अडचन बाधाहरू आउँदैन कि यदि सच्चा प्रेम छ भने। प्रेम भनेको मात्र केटी केटा बिच मात्र हुने कुरालाई प्रेम भनिँदैन होइन, आमा बुवा बिच, आमा छोरा छोरी बिच होइन।
होइन, मैले ठ्याक्कै त प्रेम शब्द, प्रेम चाहिँ के हो ठ्याक्कै एक सटिक भन्नुपर्दा प्रेम के होला जस्तो लाग्छ भन्ने मात्रै हो क्या।
प्रेम प्रेम नै जीवन हो।
ओके ल, प्रेम नै जीवन हो उहाँको विचारमा।
यस,
प्रेम चाहिँ त्यसो भने किन गरिन्छ होला त्यसो भने?
मैले भने नि अगाडि नै भनिसकेँ, संसार नै प्रेममा अडिएको छ, प्रेमको कारणले नै संसार अडिएको छ। कुनै पनि मान्छे प्रेम बिना बाँच्न सक्दैन होइन। मैले भने अघि नै पनि भने, परिवार बिचको प्रेमदेखि लिएर दाजुभाइ दिदीबहिनी साथीभाइ बिच सबैतर्फ नै यो प्रेमै प्रेम छ होइन, त्यो कारणले नै हामी छौँ।
हो हो।
सो एकदमै महत्त्वपूर्ण कुरा हो यो चाहिँ। हुन्छ नि, किन गरिन्छ होला प्रेम भन्नु नै सायद त्यो हुन्छ नि एउटा जे होस्, प्रेम बिना जीवन छैन, यो चाहिँ भन्छु म।
हो, त्यसो भने प्रेम गर्न गाह्रो कि प्रेम पाउन चाहिँ गाह्रो होला त्यसो भने तपाईँको विचारमा चाहिँ?
मलाई लाग्छ दुइटै गाह्रो छैन, तर पाउनको लागि चाहिँ तपाईँले दिन सक्नु पर्यो होइन।
हो हो,
प्रेम तपाईँले जसरी दिन सक्नुहुन्छ त्यसरी नै तपाईँले पाउनुहुन्छ, त्यो चाहिँ लाग्छ मलाई। जस्तै मेरा दर्शकहरूको लागि होइन, मैले हुन्छ नि उहाँहरूले जसरी मलाई प्रेम दिइरहनु भएको छ, म त झन् उहाँहरूलाई त्योभन्दा धेरै प्रेम दिन्छु क्या।
हो।
सो त्यो कारणले पाइरहेको हो कि जस्तो।
सम्भवतः अब यो संसारमै अहिले यो प्रेम नभइदिएको भए के हुन्थ्यो होला यो संसार तपाईँको भ्यूमा? यो प्रेम नभइदिएको भए हुन्छ नि।
प्रेम नभइदिएको भए त वास्तवमै त्यो लाइफ हुन्थेन होला। एउटा हुन्छ नि जनावरको लाइफमा पनि प्रेम हुन्छ कि होइन। सो हामी त मान्छे हौँ, मान्छेमा त प्रेम बिना त यो जीवन सोच्न कल्पना पनि गर्न सकिँदैन। के हुन्थ्यो भने अब चिनिन्थेन होला मान्छे, अथवा के हो के हो यो, ए काम छैन टाइपको हुन्थ्यो, द्वन्द्व त्यो हुन्थ्यो।
द्वन्द्व एकअर्कामा जस्तो
यस, धेरै अब द्वन्द्व त अहिले पनि भइरहेछ संसारमा होइन, तैपनि योभन्दा पनि बेसी हुन्थ्यो होला सायद त्यो नभएको भए चाहिँ हामी
प्रेम नभइदिएको अहिले तपाईँ र मेरो भेट पनि हुन्थेन होला हो?
हुन्थेन, हामी एकअर्का बिच बोल्थेनौँ पनि होला होइन। त्यही हो।
के के छ त अनि यो एउटा शब्द नै छ क्या तपाईँको यो प्रेम ए के भन्छ मायाले संसार टिक्दैन भन्छ नि, एउटा यो स्लोगन पनि थाम्दैन भन्छ नि, एउटा यो एकदम चर्चित पनि छ क्या।
मायाले संसार थाम्दैन। हजुर, विल्सन दादाको
हो, विल्सन दादालाई सम्झिरहेको छौँ हामी। तपाईँको यो एकदम स्लोगन एकदमै यो अहिले पछिल्लो समय निकै चर्चामा छ। खास यो मायाले संसार टिक्दैन हो।
मायाले संसार थाम्दैन होइन, त्यो मान्छेको सोचाइमा भर पर्ने कुरा। यो चाहिँ एउटा फन्नी एउटा थेगो मात्रै हो होइन, तर मायाले नै संसार टिकिरहेको छ, त्यो चाहिँ हो।
हो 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 हो।
हजुर,
त्यसो भने त्यो प्रेम अन्धो हुन्छ भन्छ नि प्रेम गर्नेहरूको लागि हो।
अन्धो यस कारण हुन्छ होला कि उसले कुनै सोसाइटीको त्यो बाधा अड्चनहरू देख्दैन, उसले मात्रै एउटा निस्वार्थ प्रेम गर्छ होइन। त्यहाँनिर कुनै कास्ट आउँदैन, कुनै क्लास आउँदैन, कुनै रेस आउँदैन होइन। प्रेम भनेको सच्चा प्रेम हुन्छ। मैले उसलाई माया गरेँ, बास सकियो क्या। किन माया गर्छौ, मायाको कुनै स्वार्थ हुँदैन, किन मैले माया गरेँ त्यो कुरा थाहा नै हुँदैन होइन। सो त्यो कारणले पनि त्यस्तो लाग्छ मलाई।
अन्धो चाहिँ हुन्छ नि प्रेम हो।
अन्धो अन्धो भएर नै हो त्यो।
अनि त्यो मान्छे त्यो प्रेममा परिसकेपछि अब तपाईँ पर्नुभएको छैन होला अहिलेसम्म त होइन, छैन होला। यदि अहिले हामी आउनेछौँ अझ तपाईँको व्यक्तिगत प्रेममा, त्यो मान्छे पागल प्रेममा परेपछि अब कसैले धोका दिएपछि त्यो मान्छे पागल हुन्छन् नि, त्यो पागल चाहिँ के पागल हुन्छन् नै हो?
हजुर हजुर हजुर। I don't know त्यो चाहिँ है, तर मैले सुनेको छु कति धेरै चाहिँ पागल प्रेमी हुन्छन् रे होइन, त्यही हो अब प्रेममा अन्धा हुन्छन् रे भन्ने चाहिँ सुनेको छु, तर मलाई थाहा छैन हुन्छ हुँदैन भन्ने कुरा चाहिँ। हजुर
तपाईँको तर्फबाट जस्तो त्यो पागलपन होइन, जस्तो प्रेममा जस्तो फ्रस्ट्रेसन जो धोका खाएकाहरू हुन्छ नि प्रेम वियोगीहरू, उहाँहरूको लागि अब मान्छे कतिपयले चाहिँ आत्महत्या नै गर्न पुग्छन् क्या।
हजुर।
मैले धोका खाएँ भने कसैले अब प्रेममा धोका खाएपछि आत्महत्या नै गर्न जान्छन् क्या। अब त्यस्तो प्रेम वियोगीहरूलाई यो चाहिँ आत्महत्या गर्नु हुँदैन अथवा फ्रस्ट्रेसन गर्नु हुँदैन भनेर त्यो प्रेम वियोगीहरूलाई चाहिँ तपाईँको तर्फबाट के सन्देश छ?
म चाहिँ के भन्छु भने प्रेम गर्नु चाहिँ पाप होइन होइन। प्रेम गर्नु, कसैलाई मन पराइयो, प्रेम गर्यो, त्यो नेचुरली आउने कुरा हो। कोही मनपर्छ, माया लाग्छ, तर त्यो मान्छे जसलाई हामीले माया गरिरहेको छौँ, अहिले हामी हुन्छ नि बोयफ्रेन्ड गर्लफ्रेन्डवाला कुरा नै भइरहेछ यहाँ होइन।
हो, अहिले यहाँ त्यही चलिरहेछ।
यो चाहिँ हामी हुन्छ नि कपाल बिचको मायाको कुरा भइरहेछ।
हो।
सो त्यस्तो मायामा छ नि अब कसैको एकहोरो माया हुन्छ होइन, कसैको दोहोरो माया हुन्छ। दोहोरो माया हुँदै हुँदै पनि पछि उनीहरूको चाहिँ छुट्ने होइन, ब्रेकअप हुने, डिभोर्स हुने जस्तो धेरै घटनाहरू छन्, भइराखेका छन् होइन। मलाई चाहिँ के लाग्छ भने यदि कसैले तपाईँलाई धोका दिइरहेछ भने अथवा भनौँ तपाईँलाई छोडेर जान्छ भने उसको लागि एक दुई दिन त अब दुःख त लाग्छ, रोइन्छ, कराइन्छ होला, पागल भइन्छ एक दुई दिनलाई होइन। बट हुन्छ नि लाइफभरि हुन्छ नि सुसाइडै गर्ने केसमा चाहिँ नपुग्नुहोस् जस्तो लाग्छ, किनभने तपाईँको लागि त्यो मान्छे बनेको छैन र नै ऊ छुटेर गएको हुन्छ होइन।
हो, भोलिको दिनमा एक दिन एक दिन
अभियसली तपाईँको लागि अर्को बेटर मान्छे, बेस्ट मान्छे आउँछ क्या।
हो, गुड।
सो त्यो चाहिँ भन्छु, तपाईँले आफ्नो जीवनलाई नै चाहिँ त्याग नगर्नुहोस् एकजना प्रेमको लागि, एउटा प्रेमको लागि।
त्यस्तो
तपाईँको भएको भए त भइ नै रहन्थ्यो, नभने नहुने भएर नै नहुनु भएको हो होइन। सो एकदम डिप्रेसनमा नजानुहोस् अनि यस्तो नराम्रो काम चाहिँ नगर्नुहोस्, किनभने तपाईँ त्यो केटा अथवा केटीको लागि मात्रै हुँदैन, तपाईँ आफ्नो फ्यामिलीको लागि हुन्छ, दाजुभाइको लागि।
खुट्टा खुट्टा भए हजारौँ होइन, खुट्टा भए खुट्टा भए हजारौँ जुत्ता।
त्योभन्दा त्यो चाहिँ फेरि त्यो शब्द होइन, त्यो शब्द चाहिँ अलिक राम्रो लाग्दैन मलाई होइन।
ए
हुन त माया भन्ने चिज अब त्यस्तै हो, चित्त दुख्छ, अब धोका खायो भने त अभियसली हुन्छ होला। मैले गीत पनि गाएको छु, मायामा जतिजनाले धोका पाउनु भएको छ उहाँहरूकै लागि तिमीले बाटो फेऱ्यौ अरे गाएको छु होइन, दर्पण राईले लेख्नु भएको, अहिले 2 पनि आइसकेको छ, धेरैले मन पराइदिनु भएको छ।
हो हो हो, आइसकेको छ। हो हो।
तैपनि मेरो सल्लाह सुझाव चाहिँ अब त्यो डिप्रेसनमा नजानुहोस् र सुसाइड गर्ने केसमै चाहिँ नजानुहोस्, किनभने तपाईँ जे हुनुहुन्छ, तपाईँ ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तपाईँ त्यो एउटा पर्टिकुलर मान्छेको लागि होइन क्या, मात्रै होइन, सबैको लागि हो, फ्यामिलीको लागि हो, दाजुभाइ दिदीबहिनी साथीभाइ सबैजना छ नि लाइफमा होइन। सो त्यो चाहिँ भन्छु म।
ओके, त्यसो भने अब हामी यतिखेर ओबी म्यागजिन हेरिरहनुभएका दर्शकलाई प्रेम नै प्रेमले भरिएको गीत एउटा,
हजुर, प्रेम नै प्रेमले कि धोकै धोकाले भरिएको?
पहिले प्रेमले भरिएको त्यसपछि धोकाले भरिएको एउटा गुनगुनाइदिनुहोस् न यतिखेर दर्शकवृन्दहरूको लागि,
हजुर, हजुरको चोइसमा गरौँ कि कसो गरौँ?
हजुरको इच्छामा, तर प्रेम शब्द त्यहाँ चाहिँ आउनु पर्यो। प्रेम शब्द अथवा मायासँग रिलेटेड एउटा गीत हजुरले गुनगुनाइदिनु पर्यो,
ओके, सम्झनु पर्ने हुन्छ है।
सम्झनुहोस्, तर त्यहाँ माया र प्रेमको कुरा हुनुपर्छ।
ओके ओके, म रेडी भएँ है त।
Okay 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 okay.
आँखा यी दुई आँखा तिम्रै लागि हो मेरो यो भाका, पारी वनमा कोइली गायो, तिमीलाई देखेरै मनै रमायो। पाउजु पाउमा पाउजु तिमी छेउ आउँदा म त लजाउँछु, हातमा चुरा रातो चुरा, चिनो मायाको के छ हजुर। रुमालै देऊ त हराई जाला, फुल दिए लाउला, यो ज्यान तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला। रुमालै देऊ त हराई जाला, फुल दिए लाउला, यो ज्यान तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला। हावा चल्यो सिरिरी आतै जिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फिरिरी। Thank you.
म त त्यो भावनामै डुबेको छु एकछिन। तपाईँलाई आँखामा भन्नुभयो नि सुरुमा है, फेरि एकपल्ट त्यो रिपिट गरिदिनु, आँखामा भन्ने एकपल्ट।
Thank you. हजुर। आँखा दुई आँखा।
तर तपाईँले आँखामा भन्नुभएको छ, तर दर्शकबिनले तपाईँको आँखा चस्मालाई छोड्नु भएको छ। एकपल्ट तपाईँले चस्मा खोलेर, तपाईँले देखाइदिनु भयो एकदम त हजुरको।
एकदम एकदम चस्मा खोलेर नै। तर अब आँखा आँखा यी दुई आँखा है, हाम्रो चाहिँ अब यी दुई होइन, एउटै मात्र आँखा जस्तो देखिन्छ है सानो भएर।
अब प्रत्यक्ष हेर्नुभयो हजुरले है। एउटा प्रेम, तपाईँको विचारमा प्रेम अनि सम्पत्ति अनि सेक्स, यो तिनवटा चिजले मान्छेको जीवनमा कतिको महत्त्व राख्छ होला जस्तो लाग्छ तपाईँलाई?
हजुर। यो तिनटै चिज नभई नहुने चिजहरू हुन् होइन। सो कतिको महत्त्व भन्दा पनि
मैले के के भनेको थिएँ तपाईँलाई?
प्रेम, सम्पत्ति एन्ड सेक्स, सबै कुरा मान्छेलाई हुँदै हुन्छ नि, नभई नहुने भनौँ न, हुँदै नहुने भन्दा पनि नभई नहुने चिजहरू हुन्, मान्छेको लाइफमा एकदमै चाहिने चिजहरू। सो सबै कुरा इक्वल्ली महत्त्वपूर्ण छ जस्तो लाग्छ।
धन्यवाद तपाईँलाई। अब हामी तपाईँको प्रेममा जाँदैछौँ। अब तपाईँको प्रेम, अब तपाईँको प्रेममा पर्नु भएको छ?
हुन्छ, ओके। परेको छुइनँ भन्दाखेरि पत्यार लाग्दैन होला होइन, परेको छु भन्दाखेरि अहिले छैन।
यति राम्रो हुनुहुन्छ, कसरी प्रेममा पर्नु भएको छ नि तपाईँ?
यस्तो हजुर परेको छु पर्न त, तर त्यस्तो हजुरले भन्नुभयो नि जुन डिप्रेसनमै जानुपर्ने त्यस्तो खालको चाहिँ अहिलेसम्म भएको छैन।
ए
जस्ट मनपर्छ होइन, मन पऱ्यो, अब त्यो मन परापरी त भइ नै हाल्छ होइन, अट्र्याक्सन हुन्छ नि फर्स्ट।
प्रेमसँग प्रेमका कुरामा आएर तपाईँले खुलस्त पारिदिनु पर्यो। तपाईँको प्रेम को हो त्यसो भने?
मेरो प्रेम म्युजिक अहिलेको लागि।
ओ ए, तपाईँको म्युजिक लभ।
हजुर
मैले भन्नु खोजेको बोयफ्रेन्ड एज अ जीवनसाथीको कुरा गर्दैछु। तपाईँको बोयफ्रेन्ड, तपाईँको प्रेम छ छैन?
अहिले नै। पहिलातिर चाहिँ मन परेको हो होइन, बट मैले फ्युचरमा यस्तै गर्छु भनेर प्लानिङ गरेर अगाडि बढेको छैन होइन, किनभने जो पनि अपोजिट सेक्स देखे पछाडि चाहिँ अट्र्याक्सन हुन्छ नै, त्यस्तो त हरेक नर्मल सबैजनालाई हुन्छ, नर्मल्ली हुन्छ होइन।
तपाईँ अहिले प्रेममा हुनुहुन्छ चाहिँ हुनुहुँदैन त?
अहिले चाहिँ छैन, अहिले छैन, होइन, अहिले चाहिँ नो टाइम फर लभ हो क्या अहिले चाहिँ।
थाहा भएको होइन? हामीले यो भिडियो हो भनेपछि भिडियो हेरिरहनु भएका उहाँले फेरि यो तपाईँको मेलिना राईको भिडियो प्रेमसँग प्रेमका कुरा हेरेर मसँग मेरो म हुँदा हुँदै उहाँले म छैन भनेर हामीलाई गाली त गर्नु हुँदैन नि?
ए त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, स्योर, 100% स्योर।
स्योर? ओके, त्यसो भने तपाईँको जीवनमा नि अहिलेसम्म कति प्रेम प्रस्तावहरू आयो होला?
मैले गनेर राखेको छैन।
ओ,
छन्,
आउने क्रम जारी छ, भइरहेछन्, यति छन् भन्ने थाहा छैन है।
त्यो त भइहाल्छ, भइरहन्छ। हजुरलाई आएको छैन?
म त अब तपाईँको छैन भन्नुभएको छ तपाईँले होइन?
यो जो कोहीलाई पनि हुने कुरा हो नि यो त।
अब छैन भनेपछि अब नामै मेरो नामै प्रेम, अब प्रेम गुरु भनेपछि अब
त्यही त, लाइक प्रेम भन्ने कुरा, प्रपोज भन्ने कुराहरू सबैको लाइफमा भइरहेको हुन्छ नि त होइन। सो मेरोमा पनि भइरहेछ एन्ड मलाई लाग्छ हजुरकोमा पनि भइरहेछ, सबैको भइरहेको हुन्छ।
तपाईँलाई कुनै बेला स्कुल अध्ययन गरेको बेला हुन्छ नि, त्यो एजमा किशोरी अवस्थामा लभ पर्नु भएको थियो अरे हो?
हजुर। हजुर। अह, नेभर। म टिनेजमा स्कुल पढेको बेला त जबसम्म मैले एसएलसी दिइनँ तबसम्म I was हुन्छ नि एकदमै डिसिप्लिन गर्ल भनेर चाहिँ मानिन्थ्यो स्कुलमा।
त्यो बेला नि राम्रै हुनुहुन्थ्यो है, अहिले पनि राम्रै नै हुनुहुन्छ होइन? अनि
राम्रीको कुरा भन्दा नि म एकदमै सिम्पल थिएँ त्यो बेला होइन। हजुरहरूको हेर्ने दृष्टिकोण हो है त्यो चाहिँ। Thank you so much कम्प्लिमेन्टको लागि।
तर हुन्छ नि स्कुल बेलामा त झन् यति धेरै सिम्पल थिएँ होइन, अहिलेको साथीहरू चाहिँ छक्क पर्छ कि कसरी चेन्ज भयो मेलिना भनेर सबैजनाले होइन। यति धेरै सिम्पल थिएँ, बिचमा सिउँदो फुटाएर टक्क चिपिक्क तेल लाएर दुईवटा कपाल बाटेर म क्लास 10सम्म हिँड्दाखेरि पनि हातमा टिफिन बोकेर हिँड्ने मान्छे हो क्या।
ए अँ
सो अनि हुन्छ नि स्कर्टहरू पनि लामो लामो होइन, अब स्कुलमा नक्कल थिएन।
त्यो अध्ययन चाहिँ तपाईँको कहाँ भएको थियो त्यो बेलाको चाहिँ?
अरुण ज्योति विद्या मन्दिर जोरपाटीमा छ हजुर, काठमाडौँ।
काठमाडौँमै भएको थियो है। भनेपछि त्यो बेला तपाईँले जुन भन्यो नि टक्क बिचमा कोरेर होइन, दुईतिर नि त्यो सेतो रातो होला है, ए निलो।
रिबन लाएर यस्तो होइन निलो, हजुर, स्कुल ड्रेसकै कलरमा हुन्थ्यो।
अनि त्यतिखेर नि त नि त्यो बेला त अब एज हुन्छ नि एउटा अवस्था, किशोर अवस्थामा तपाईँलाई कसैले प्रेम प्रस्ताव लेखेर हुन्छ मेलिनाजी I love you भन्ने खालको त्यस्तोहरू चाहिँ आउँथ्यो आउँथेन?
नेभर, कहिले आएन, because म एकदमै सिम्पल थिएँ।
फर्स्ट चाहिँ तपाईँलाई कसले राख्यो होला प्रेम प्रस्ताव? त्यसो भने हुन्छ नि त तपाईँलाई थाहा भएको अन्दाजी फर्स्ट हुन्छ नि प्रेम प्रस्ताव राखेको याद त होला नि तपाईँलाई
फर्स्ट प्रेम प्रस्ताव मेरो कलेजमा पनि भएन है। फर्स्ट प्रेम प्रस्ताव मैले ठ्याक्कै सम्झिनै सकिनँ हजुर।
है? कति छन् कति छन् भन्नुभयो अघि नै होइन
त्यस्तो त होइन, मैले ठ्याक्कै सम्झिनै सकिनँ।
हो तपाईँलाई ओ राई हो कि श्रेष्ठ
राई हो कि श्रेष्ठ हो, दुईजनामा एकजना चाहिँ हो कि, त्यो चाहिँ कन्फ्युज भयो है। तर फर्स्ट चाहिँ को हो थाहा भएन हजुर।
हो? ओके ल ठिकै छ, जो हुनु उहाँ भाग्यमानी हुनुहुँदो रहेछ कि अभागी हुनुहुँदो रहेछ अहिले?
अनि छैन, अहिले छैन, त्यो प्रपोज मात्रै हो, मैले एक्सेप्ट गर्ने कुरा थिएन, भएन नि त हजुर।
ए तपाईँले एक्सपेक्ट गर्नु भएन है।
त्यस पछाडि
अनि तपाईँलाई कस्तोसँग प्रेम गर्नु मन लाग्छ?
मलाई चाहिँ हुन्छ नि, मलाई सबै अब हुन्छ नि यो प्रकारको भन्यो भने फेरि अर्को प्रकारको मान्छेहरू रिसाउन सक्छ होला है, तर मलाई चाहिँ अलिकति जेन्टल, धेरै नबोल्ने, गम्भीर टाइपको मान्छेहरूप्रति चाहिँ अलिकति बेसी अट्र्याक्टेड हुन्छु।
हो, हेरिरहनु भएको छ दर्शकले, कसले चाहिँ उहाँलाई भाग्यमानी आफूलाई बनाउनुहुन्छ। अरू अरू के छ त भन्नुहोस् न तपाईँको अरू जस्तो यही म्युजिक लाइनकै क्षेत्रकैसँग तपाईँ जीवनसाथी रोज्न चाहनुहुन्छ कि अन्य पेसाको भए पनि हुन्छ, तपाईँलाई के छ त?
विशेष गरी विचार मिल्नु पर्यो, मन मिल्नु पर्यो होइन, क्षेत्र मिल्नु पर्यो भन्दाखेरि पनि, किनभने क्षेत्र मिल्न साथ त्यो लाइफ सधैँभरि राम्रै भएर जान्छ भन्ने पनि हुँदैन।
हो हो।
धेरै उदाहरणहरू छ, एउटै क्षेत्रमा भएर पनि एकदम त्यस्तो भइरहेको घटनाहरू छन् होइन। विशेष गरी चाहिँ विचार मिल्नु पर्यो, मन मिल्नु पर्यो, निस्वार्थ मान्छेलाई माया गर्नु पर्यो के, उसले उसको हुन्छ नि त्यस पछाडिको कुराहरूलाई होइन, ऊ के कारणले त्यो ठाउँमा छ त्यो कारणले होइन, उसलाई निस्वार्थ ऊ जस्तो छ त्यस्तो अवस्थामा चाहिँ माया गर्नु पर्यो। त्यस पछाडि चाहिँ सबै कुरा मिल्छ होला जस्तो लाग्छ।
हामी अहिले प्रेमका मात्रै कुराकानी गरिरहेका छौँ, तर हामी खास त तपाईँलाई गायिका भनेर एकदम सुमधुर कि स्वर कि धनी भनेर नै चिनिन्छ। अब हामी गीतै एउटा तपाईँले मन परेको हुन्छ नि, तपाईँलाई चाहिँ चिनाएको एउटा गीत तपाईँले
हजुर, मलाई सबैभन्दा अगाडि चाहिँ मेलिना राई भनेर अलिक व्यापक रूपमा चिनाउन सफल गीत चाहिँ कम्मरमाथि पटुकी पटुकीमाथि घैला, जुन गीतको लिरिक्स लेख्नुभएको छ आदरणीय दाई एकनारायण भण्डारीले, यसलाई कम्पोज गर्नुभएको छ बसन्त सापकोटा दाईले है।
एकपल्ट गुनाइदिनुहोस् न। ओहो हो, लु न हाम्रो दर्शकवृन्दहरूलाई तपाईँको यो हाम्रो ओबीबाट
ओके। छल छल छल्क्यो पानी, पानी झै छल्क्यो जवानी, छल छल छल्क्यो पानी, पानी झै छल्क्यो जवानी, कम्मरमाथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी। Thank you.
Thank you तपाईँलाई पनि। अनि जस्तो यो जवानीको कुरा आएको छ गीतमा है, अब तपाईँको नि जवानी त अब तपाईँको हुन्छ नि यो अहिले एज पनि प्रेम गर्ने त अब सकिसक्यो होला है।
हजुर
यदि
हजुर।
तपाईँले आफूले मन परेको मान्छे हुन्छ नि, हटले एकदमै हटले तपाईँले मन पराउनु भएको कोही व्यक्तिलाई त उसलाई पनि थाहा छ है यो कुरो, फेरि हल्का उसलाई थाहा छ मलाई यसले लाइक गर्छ अथवा मनलाई मन पराउँछ भन्ने कुरो भन्दाखेरि तपाईँले उसलाई फर्स्ट टाइम गएर प्रेम प्रस्ताव राख्नुपर्दा तपाईँको मोड हुन्छ नि, तपाईँ कसरी प्रेम प्रस्ताव राख्नुहुन्छ अलिकति बताइदिनुहोस् न।
हजुर।
त्यो एक्सप्रेसन चाहियो क्या मलाई, तपाईँ कसरी चाहिँ त्यो प्रेम,
एक्सप्रेसन, ओहो, त्यो त एक्टर एक्ट्रेसले मात्रै गर्न सक्छ, हामी त गर्न सक्दैन।
पछिल्लो समयमा तपाईँ पनि मोडलिङ लाइनमै हुनुहुन्छ, किनभने तपाईँ गीत अनुसारको तपाईँको हावभाव पनि दिनुहुन्छ नि त, हुन्छ नि त।
होइन, मोडलिङ होइन।
म एउटा हो।
अलिअलि, तर हुन्छ नि त्यो गीतमा चाहिँ अलिकति आउँछ, किनभने हरेक सिङ्गर्स पनि एक्टर्स नै हो कि, किनभने उनीहरू त्यो गीतमा फिल गरेर गाउनुपर्ने हुन्छ हरेक शब्दलाई होइन। तर त्यो चाहिँ गीत गाइराख्दा मात्रै आउँछ क्या, यतिकै गर्नुहोस् त भनेर यतिकै एक्टिङ चाहिँ गर्न आउँदैन क्या।
हुन्छ ल, तपाईँ पुरै डिपली नै लभमा हुनुहुन्छ, तपाईँले मन पराइरहनु भएको छ र उहाँलाई पनि थाहा छ र ऊ मेरो लभ हो।
सो
अब तपाईँ प्रेम प्रस्ताव राख्न गइरहनु भएको छ, के कसरी तपाईँ प्रस्ताव राख्नुहुन्छ अलिकति बताइदिनुहोस्।
प्रस्ताव म चाहिँ डाइरेक्ट जान्छु होइन, अनि कसरी भन्ने होला है,
कसरी हुन्छ नि? होइन भन्नुहोस् न।
अनि डाइरेक्ट जान्छु अनि त्यही चाहिँ हो, I love you भन्छु, त्यति हो।
होइन I love you मात्रै त्यत्तिकै सकियो हुन्छ नि त्यो कुनै प्रेम
मलाई त्यो एक्सप्रेसनै आएन क्या गर्नलाई, त्यो हुन्छ नि, किनभने मैले अहिलेसम्म कसैलाई प्रपोज गरेको छैन नि त। सो थाहा छैन,
अब गर्ने विचारमा हो? कहिले गर्ने योजना प्लानिङ?
म नगर्ने अरे क्या।
नगर्ने। ओके, तपाईँको विचार, तपाईँलाई प्रेम अनि सङ्गीत अनि परिवार, प्रेम सङ्गीत अनि परिवार एउटा रोज्नु पर्दा?
हजुर, सङ्गीत र परिवार त ठिक छ, प्रेम चाहिँ, प्रेम त त्यो त फरक हो नि त, प्रेम त धेरै माथिको कुरा हो नि त होइन। सो सङ्गीत परिवार अरू कुनै अप्सन त्यो चाहिँ गर्दा ठिक होला कि, किनभने प्रेम त सबैमा छ हेर्नुहोस्, परिवारमा पनि प्रेम छ, सङ्गीतमा पनि प्रेम छ।
पैसा, त्यो नै सम्पत्ति, त्यसो भने सम्पत्ति।
यस हो त्यो चाहिँ है।
ओके ल,
भनेपछि सङ्गीत, परिवार, सम्पत्ति।
रोजौँ, एउटा रोज्नु पर्दा मेलिना राईको लागि।
ओ my God है, सबै कुरा जोडिएको छ नि त एक आपसमा। म त सबै रोज्छु।
सबै तिनटै? अह, मलाई एउटा चाहियो अप्सन, मलाई एउटा चाहियो।
अब यस्तो हो, फेरि सङ्गीतले मलाई चिनाएको छ, सङ्गीतले मलाई जोडाएको छ दर्शकहरूसँग होइन, तपाईँहरूसँग हामी सबैजनालाई मिलाएको छ सङ्गीतले।
हो
तर फेरि म सङ्गीतमा छु त मेरो परिवारको कारणले होइन।
हो।
सो दुइटा एकदमै एक आपसमा जोडिएको छ। सो म चुज गर्नै सक्दिनँ, परिवार र सङ्गीत दुइटै। सम्पत्ति त पछि हुने कुरा हो होइन, दुइटै परिवार अनि सङ्गीत।
तपाईँ यदि आज यो सङ्गीत क्षेत्रमा नभइदिएको भए अथवा नआउनु भएको भए होइन, अहिले के गर्दै हुन्थ्यो होला तपाईँ?
मलाई हल्का डान्सिङमा पनि रुचि छ। अनि त्यस पछाडि हल्का हुन्छ नि अलिअलि कोर्ने पनि गर्थेँ है, सायद म फेसन डिजाइनर बन्थेँ कि भन्ने चाहिँ सोचाइ, बट म्युजिक नै हो सबै अगाडि त।
ए तपाईँले फेरि एउटा अहिले पछिल्लो समय निकै नै चलेको एउटा गीत तपाईँको छ,
गीत हजुर।
गुनगुनाइदिनुहोस् न। यहाँ तपाईँको प्रेमका कुरा भन्दा नि हामी गीत नै सुन्न चाहन्छौँ र दर्शकहरू पनि तपाईँको स्वर नै उहाँले रुचाउन चाहनुहुन्छ। एउटा तपाईँलाई मन परेको एउटा फेरि पुनः एउटा गीत गाइदिनुहोस् न।
ओके, एउटा गीत छ भर्खरै टिकटकमा एकदमै धेरै हिट भएको गीत होइन। अहिले जमाना टिकटकको छ, कति धेरै आर्टिस्टहरू जन्मिरहनु भएका छन् होइन, कस्तो राम्रो राम्रो एक्सप्रेसन गर्दै गीत गाउनुहुन्छ उहाँहरू, गीतमा प्ले गर्नुहुन्छ।
हो।
सो आदरणीय दाई दीपक शर्मा, उहाँको लिरिक्स कम्पोजमा रहेको गीत म यहाँ दुई लाइन सुनाउन चाहन्छु है त, उहाँलाई पनि Thank you दिँदै।
ओके ओके।
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। Thank you.
प्रेम नलाउने, यहाँ मेरो कार्यक्रममा आएर तपाईँ प्रेम नलाउने गीत गाउनुहुन्छ?
अब ऊ चाहिँ देशभन्दा पनि विदेशतिर मात्रै बेसी गइबस्छ, त्यही भएर नलाउने भनेको होला नि, त्यसमा पनि देश प्रेम छ नि होइन।
हो हो। ठ्याक्कै अहिले तपाईँ के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समय ठ्याक्कै?
अहिले मेरो यही हो, म्युजिकमै हो, अहिले थोरै रसमै छु हजुर, इभेन्ट्स, प्रोग्राम्स अनि काठमाडौँ भएको बेला रेकर्डिङ्स, त्यही हो मेरो म्युजिकमै छ।
म्युजिक, महोत्सव बाहिर है इत्यादि। तपाईँलाई याद छ मैले अहिलेसम्म कतिवटा गीत गाइसकेँ भनेर थाहा छ?
मैले हरेक गीतको चाहिँ हुन्छ नि ऱ्याङ्किङ दिने बानी छ मेरो। अहिले ठ्याक्कै अहिले चाहिँ सम्झिन सक्दिनँ, बट 1210, 11 समथिङ त्यही छ
1200।
हजुर।
जति पनि गीत गाउनु भएको छ नि तपाईँले, एकदमै यो चाहिँ युट्युबको नि ट्रेनिङ 1 ट्रेनिङ 2मा पुगिरहेको हुन्छ, के कारणले पुगेको होला जस्तो लाग्छ तपाईँलाई?
पहिला त हार्डवर्क होइन, जुन हाम्रो सम्पूर्ण टिमले गर्नुहुन्छ। कुनै पनि गीत राम्रो हुनको लागि एकजनाको मात्रै त्यहाँनिर हार्डवर्क हुँदैन, सबैजनाको लिरिक्स राइटर, कम्पोजर, म्युजिक एरेन्जरदेखि लिएर भिडियो मेकर होइन, अनि आर्टिस्टहरू सम्पूर्ण हुन्छ नि, मोडल्सहरू अथवा कोरियोग्राफर, डान्सर्सहरू, एडिटर, सबैजनाको इक्वल हात हुन्छ। अनि त्यही भएर त्यो सम्पूर्ण टिमको एउटा हार्डवर्कको त्यो नतिजा हुन्छ भने सम्पूर्ण श्रेय चाहिँ म फेरि हाम्रो दर्शक श्रोतालाई दिन चाहन्छु। उहाँहरूले जब गीत मन पराइदिनुहुन्छ, रुचाइदिनुहुन्छ, त्यस पछाडि गएर हिट हुने हो।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। अब प्रेमसँग प्रेमका कुरामा नि आउनुभयो, यहाँ आएर आफ्नो प्रेमको कुरा पनि राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, Thank you Premji, हजुरलाई पनि पर्सनल रूपमा अनि ओबी टिभीलाई, हाम्रो दुईजना क्यामेरा पर्सन साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि होइन, सम्पूर्णलाई, हामीलाई हेर्नुभएको सम्पूर्ण दर्शकलाई धेरै धेरै thank you.
प्रेमसँग प्रेमको कुरामा आएर यहाँले आफ्नो प्रेमका कुराहरू राखिदिनु भयो, तर तपाईँ प्रेममा पर्नु भएर रहेछ, दुःख लाग्यो।
हजुर, प्रेममा परेको छैन भन्दा पनि मैले भने नि हजुरलाई अघि नै, त्यही हो, अब हुन्छ, बट डिपली लभमा चाहिँ छैन। सो फ्युचर प्लानिङै गर्ने टाइपले छ।
तर दुःख लाग्यो प्रेमसँग प्रेमका कुरामा आएर पनि अब प्रेमैमा नपर्दाखेरि साह्रो दुःख लाग्यो मलाई है।
दुःख मान्नु पर्दैन।
त्यो निम्तो
म सम्पूर्ण दर्शकहरूसँग चाहिँ प्रेममा परेको छु क्या, सो त्यो झन् ग्रेट प्रेम हो नि होइन र?
ए दर्शकसँग हुनुहुन्छ, ए हो हो सही हो। तर प्रेममा परिसकेपछि तपाईँले फेरि यो कार्यक्रममा जो प्रेम हुनुहुन्छ तपाईँको, उहाँलाई लिएर आउनलाई फेरि हामी त्यो बेलामा हामी यो इन्टरभ्यू राख्नेछौँ।
हुन्छ, म बरु एकैचोटि बिहे पछाडि नै आउनु पर्ला है यहाँनिर प्रेमजी।
ओके, अब हामी जाँदा जाँदै एउटा प्रेमको चिनो भनेको अब यही एउटा सेल्फीको चिनो छ, प्रेमको चिनो।
हजुर, एकदम
यो चिनो फोटो खिच्दै हामी बिदा हुन चाहन्छौँ है त।
हुन्छ, हस्,
Bye bye.
Bye, thank you.